ऊ त्यहाँबाट हालेको बाटो पुरै पहिरो गयो होइन, थोरै मात्र ठाउँ बचेछ त्यहाँनिर। अब हाम्रो पछाडि दुईटा गाडी छ, त्यो आउने हो कि नै? हे मा कसम, यस्तो बाटो हेर्नु गाइस। फोर व्हिल गाडी हाम्रो बल्ल बल्ल निस्कियो, उता टु व्हिल गाडी आउँदैछ के, फसे जस्तो लाग्यो यार। खोलो बाढे अलि ख्याल गरेर तर्नु होला।
यता त जान्छ गोलै दौडे बाटोभरि हेर्न बाटोभरि गोलै दौडेको छ यार।
ए के हो यो, डर पनि मान्न पर्यो, यस्तो लर्केर सट्ट किनतिर जान्छ। So guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम आरामै छु। आज चाहिँ टक्क लाएर म भनिराख्नु पनि पर्दैन, झोला बोकेको छु, कपडा पनि लगाएको होइन, सब च्याट्ट परेपछि अनि कहाँ जान लाग्यो भनेर भनिराख्नु पनि पर्दैन होला हजुरहरूलाई, थाहा नै होला है कहाँ जाने। आज चाहिँ हामी अर्घाखाँची जाने घर। बिहानभरि पानी परेको थियो, त्यो भएर अहिले चाहिँ 12 बजे छ। हामी चाहिँ बोलेरोमा जाने हो। गाउँतिर बोलेरो डबल क्याबहरू धेरै छ नि त, सजिलो हुन्छ बोलेरोमा गएपछि सामानहरू राख्नु पनि। टक्क लाएर हेर्दै राख्नु। अब धेरै लामो इन्ट्रो नगरौँ, अब छिटै भ्लग सुरु गरौँ ल। अब एकचोटि हामी गाडीमा गएर भेट्नुपर्छ ल। सो गाइज, हाम्रो गाडी यहाँ छ, गकुल यहाँ छ। गाडीमा सामान लोड गर्ने त्यही भएर यसो टाइम लागिरहेको छ। मैले चाहिँ है आज भर्खर ऱ्याप्सी पनि गरेँ। मेरो मोबाइलमा हेर्नु बवाल देखियो कि यो मोबाइल यो ऱ्याप्सी गरेको भर्खरै, त्यही भएर बवाल देखियो। अनि टक्क लाएर अब हामी 5-10 मिनटमा हिँड्छौँ होला सायद। यहाँ गुरुजीले यो लोड गर्दै हुनुहुन्छ नि त, यहाँ यसो बस्नु पऱ्यो। अब गर्मी छ, अब हामी छिटै यो गर्मी मुक्त हुन जाँदैछौँ अर्घाखाँची। गर्मी धेरै नै भयो अहिले, त्यही भएर मैले यो ज्याकेट पनि खोलेर यहाँ राख्दै, गर्मी धेरै भएर। अनि अहिले चाहिँ चेन लगाइदिउँ। टक्क लाएर हामी भर्खरै यो के जाति के किनेर आइयो, गोजीमा छ एक बट्टा किनेर आइयो, एक बट्टै किनेर आइयो हाम्रो। यो भएपछि केही चाहिँदैन नि त हामीलाई, त्यही भएर यो पनि किनेर आइयो। गकुलले पनि किने एउटा, एउटा म किनेँ। त्यसको मजा लिँदै जानुपर्छ। एक बट्टा किनिसकेपछि अब घरसम्म पुग्छ यो। गाडीभित्र आइसक्यौँ, अब हाम्रो गाडी यहाँदेखि हिँड्छ।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
सो गाइज, अहिले चाहिँ हामी यो के सालजानी जाने, यो के ठाउँको नाम के अरे, सालजानी जो हो, टक्क सालजानी जो छौँ है। अनि त्यो गीत यसो सानो गरौँ न, गीत सानो गर्नु पऱ्यो, कपिराइट आउँछ फेरि। ल भयो। अनि टक्क लाएर अहिले हामी सालजानीदेखि भित्र छिर्यो। हामी चाहिँ धोरपाटनको बाटो जाने भयो कि हान्दै, अनि धोरपाटनको बाटो जाने भयो। पानी पनि ध्वस्तै पर्न लाग्यो कि फेरि है, यस्तो ध्वस्तै पानी पर्न लाग्यो। पानी परेर गाडी नफस्यो हुन्थ्यो। बाटो पुरै अफरोड हो, थाहा नै होला हजुरहरूलाई। अघिल्लो भ्लग हेरेको भए धोरपाटनको बाटो बसको छतमा बसेर आएको थिएँ नि त म अघिल्लो भ्लगमा। त्यति बेला पनि बसमै आइएको थियो, पानी पनि परेको थियो पर्न त। तर अहिले झन् अहिले अब बर्खाको बेला पहिरो गयो होला, बाटो अप्ठ्यारो होला। म सब देखाउँछु मिलेसम्म हजुरहरूलाई, एकदम बबाल देखाउँछु। हाम्रो गाडी हिँडिसक्यो गाइज है। ए यस्तो कुदिरह गाडी चाहिँ, उता पानी परेको ऊ डाँडोमा छ्याक छ्याक्ती देखिरह, तर यहाँ अझै पर्न भ्याएन पानी। बबाल गीत बजिरह, कपिराइट आउन सक्छ, त्यही भएर म अहिले चाहिँ यो अफ गर्छु। अलि माथि गएर भेट्नुपर्छ हामी ल। यता पनि पछाडि अर्को गाडी छ। ओके गाइज, अगाडि गएर भेट्नुपर्छ ल। यो बाटो त आइफासो होला जस्तो छ त हो गाइज, के हो झन् जति अगाडि आयो त्यति अप्ठ्यारो देख्छु त म त। जति अगाडि आयो ल ल ल ल ल ल ल ल, यहाँ डरै लाग्ने कि फेरि। डर पनि मान्न पर्यो, यस्तो लर्केर सट्ट किनतिर जान्छ बाटो यस्तो छ, अनि यस्तो त गर्नै पर्यो। पानी परेको थिएन उहाँदेखि हिँड्दा, त्यही भएर हामी यो बाटो चुज गरेको। तर यहाँ आएपछि पानी पर्यो, अप्ठ्यारो भयो। अगाडि दाइ पनि हुनुहुन्छ यहाँनिर, दाइ हुनुहुन्छ यहाँनिर, हाई भनिदिनु। हाम्रो सब्सक्राइबर दाइ हो, दाइले भिडियो हेर्नुहुन्छ सबै, हाम्रै गाउँको दाइ हुनुहुन्छ। तर म चिनेको थिएन, अहिले भर्खर चिनेको। माथि घरहरू देखेँ त हो, कस्तो घरहरू देख्दा पनि खुसी लाग्यो कि मलाई त। अब यहाँदेखि त यो पुरै जङ्गल एरिया हो नि त, घरहरू देख्दा त ओ आइयो कि जस्तो पनि हुने कि। ग्राभेल बाटो पनि पुरै भलले खोलेर गाइज यस्तो अति ओभर गराइदिएछ, त्यही भएर अप्ठ्यारो भएको। नभए भने त बाटो त्यस्तो अप्ठ्यारो छैन, फराकिलो छ, नाली साली सब छ, सबको व्यवस्था छ। ग्राभेल गरेको बाटो हो यो चाहिँ, त्यो भलले खोलेर त्यो के भयो अब भलले खोलेर बिगाऱ्यो बाटो, त्यही भएर यस्तो भयो। ए त्यही भएर यस्तो भयो, यस्तो भयो।
फोर व्हिल हाल्नै पर्यो गाइस फाइनल्ली। हाम्रो क्या बाटो एकदम अप्ठ्यारो रहेछ गाइस। यहाँनिर फोर व्हिल लाउँदा पनि राम्रोसँग तानेको थिएन, नाचेर पुरै ओभर रहेछ कि, एकदम ओभर। एकछिन यहाँ झर्नुपर्छ अब हामी। हे मा कसम यस्तो बाटो हेर्नु गाइस, अति हो के बाटो त, यस्तो बाटो पुरै हिलो छ। हिलो नभए त एकदम यो पानी नपरेको भए त मजाले निस्किन्थ्यो है, तर यो पानी परेर एकदम उस भयो क्या बाटो। फोर व्हिल गाडी हाम्रो बल्ल बल्ल निस्क्यो, उता टु व्हिल गाडी आउँदैछ के, टु व्हिल गाडी आउँदैछ, त्यो फसे जस्तो लाग्यो यार। नाचिरह हाम्रो पनि नाचेर यता र ओल्लो कुनो र पल्लो कुनो गर्दै आयो। धन्न दाइ ल्याउन कडा पाराले। ए त्यो नि फोर व्हिल हो होइन, पछिल्लो हो कि टु व्हिल? हामी चाहिँ सब होइन अगाडि पछाडि भएर तिन चारवटा बोलेरो भएर हिँडेको होइन। अप्ठ्यारो बाटो हिँड्दा त अब एकैचोटि हिँड्नु पऱ्यो नि। यता दाईहरू हुनुहुन्छ, दाइले पनि भिडियो गर्नु हो। हेर्दै कसरी नाच्यो हाम्रो, योभन्दा पनि ओल्लो र पल्लो गर्दै आएको थियो कि, यो त बरु अलि उसमै आइरह, पछाडिको नि त्यस्तो धेरै उस भएन। अब हाम्रो अगाडि आएपछि त बाटो यसै बन्यो नि त, अलिअलि खाँदियो। आयो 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 आइरह। अब बवाल मजा तरिकाले आयो। अहिले चाहिँ हामी लास्टमा परियो। लास्टमा जानु पनि एउटा फाइदा नै हो, धेरै फाइदा पनि छैन। झर्नुपर्ने रहेछ होइन, झरिहाल्यो, अब झ्यालमा बस्न पाइएन। यस्तै हो, गाह्रो हुन्छ, त्यही भएर ध्यान दिएर झर्नु होला हजुर पनि गाडी चढेको बेला। अब केही छैन, बिचबाट भए पनि म भ्लग गर्दै जान्छु, बाहिर मोबाइल निकाल्दिनँ, पानी परेन। अब अलि अगाडि गएर भेट्नु न त है। सो गाइज अहिले चाहिँ 4 बजेर 21 मिनट गयो, तर होइन यतातिर चाहिँ कुहिरो लाएर पुरै पानी परेर यस्तो कुहिरो लाएर अँधेरै भयो क्या पुरै, 7-8 बजे जस्तो अँधेरो भयो। यस्तो भर्खर 4 बजे पुरै यस्तो हुस्सु लाएर पानी पनि परेन, त्यही भएर म मोबाइल पनि निकाल्दिनँ धेरै बाहिर होइन। अब धेरै बाहिर नराखौँ, बाटो पनि ओभर छ, अँध्यारो भयो कि पुरै कुहिरो लाएर यस्तो अँध्यारो भयो। सो गाइज फाइनली हामी ढुङ्ग्रे खोला आउन लागिसकेका छौँ। पानी हल्का बसेछ अहिले चाहिँ।
बाटोको स्थिति कस्तो छ यङ्वा? यता ठिक छ, यता त मान्छे गोलै दौडे यहाँ बाटोभरि, हेर्न बाटोभरि गोलै दौडेको छ यार। दिमाग खराब छ यार यता त यार।
फेरि त खोलो त बाढेछ, एकछिन पानी परेको खोलो त। ए मेरा भा, ए पानीले छेप्यो यार मोबाइल पनि। ए के हो यो?
ठिक छ।
यसो रोकेर हेरौँ त, रोकेर हेर्नु न, झर्नु त एकछिन। सो गाइस यहाँनिर चाहिँ यस्तो ठुलो खोलोले बाटो पुरै खोलेछ यार, कसम पुरा लएछ मेरा। यस्तोबाट हाल्यो हामीले, पानी परेछ, यस्तोबाट आयो क्या हाम्रो गाडी यार। तर ऊ त्यहाँबाट हालेको बाटो पुरै पहिरो गयो होइन, थोरै मात्र ठाउँ बचेछ त्यहाँनिर। अब हाम्रो पछाडि दुईवटा गाडी छ, त्यो आउने हो कि नै, पानी पऱ्यो म पुरै रुजेँ। खोलो खोलो बाढे अलि ख्याल गरेर तर्नु होला। खोलो त्यो पुरै अति पेलेर आयो, फेरि लैजाला लास्टै गाडी त झङ्ल्याङ र झुङलुङ पार्दै थियो। अन्त यता ठिक छ, त्यही ढुङ्ग्रे खोलाको खोलो, खोलो बहुत बाढे गाइस। यहाँ हाम्रो गोरुले बाटो छेकेर यस्तो यहाँ तनाव।
म यसैलाई माथि लगाइदिन्न, काँडा हाल्ने गाडी। बाटो हेर्नु न यो बाटो।
सो गाइज हामी फाइनली अब दुर्गा के अरे दुर्गाफाट आउन लाग्यो है। अहिले चाहिँ यहाँनिर घाम लाख, यस्तो मजा आयो घाम देख्दा त। यहाँ चाहिँ जाडो भएर यस्तो अति भइरहेको थियो यत्रो बेर। म सुतेँ एकछिन, अनि सुतेर भर्खर उठेको, दुर्गाफाट आइएछ। बहुत टाइम लाग्यो आज चाहिँ यो बाटो अप्ठ्यारो भएर। टक्क हामी एक ठाउँ ट्याक्क मिलाएर हामी चिया खाने भनेको, तल पनि पानी परेर चिया खान पाइएन, रोक्न पाइएन। अब चाहिँ चिया खानुपर्छ हामीले, धेरै प्रतीक्षा गर्न सकिन्न अब चिया खानलाई। धेरै भयो चिया नखाएको अहिले गजङ खोला झरिसकेको छौँ। यहाँदेखि अब 10-15 मिनट हो। दाइ हाँस्न है यसरी, यहाँ हाँस्न है यहाँ दाइ यसरी। अनि टक्क लाएर अब हामी धेरै टाढा छैन, त्यही भएर म एकदम धेरै एक्साइटेड भएको होइन। यो फेरि चिप्प लाएर बसेँ। अब म घर गएर पहिले सुरु त चिया खाने हो घर गएर। होला त्यही हुन् सबै। ज्याक ल ल ल ल ओइ नचला ओइ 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 नचल नचल। सो गाइज यहाँ हाम्रो ज्याक पनि मलाई लिन आएको रहेछ है। अनि टक्क यहाँ भाइहरू छन्। अनि अब आज टक्क लाएर आजको भिडियो यति नै है। अब हामी यहाँ घर गइन्छ। घर गएपछि अब के गर्नु, भोलि त बबाल भ्लग हान्नुपर्छ, पानी नपरे त यार बबाल भ्लग हान्ने भोलि चाहिँ। अनि टक्क पानी नपरे हुन्थ्यो है, भगवान्को कृपा हो कि के जातिको के कृपाले पानी नपरे हुन्थ्यो। अब ल अब हामी भोलिको भ्लगमा भेट्ने। आजको भ्लग यति नै। सब्सक्राइब नगरेर सब्सक्राइब गर्नु। बाई भन्छ अब ज्याकले, बाई भन् बाई।